हालेलुया, हालेलुया। जिउँदो अनि जीवित परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदै तपाईँको चरणमा चरण पर्दछौँ प्रभु। आजको यो बिहानी सुन्दर दिन सुन्दर समय हामीलाई दिनुभएको लागि धन्यवाद तपाईँलाई प्रभु। आज अनि विशेष गरी हाम्रो उपवास 40 दिन 40 रातको यो 29 दिनमा प्रभु तपाईँले हामीलाई लिएर पुऱ्याउनु भएको छ। धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु। हामीलाई स्वस्थ शरीर स्वस्थ जीवन दिनुभएको लागि धन्यवाद प्रभु तपाईँलाई। प्रभु आजको यो उपवासको जुन प्रार्थना प्रभु ईश्वर आशिष बाँड्नको निम्ति प्रभु गइरहेको छौँ, आराधना स्तुति धन्यवाद तपाईँलाई चढाएको छौँ प्रभु। वचनको भागमा गइरहेको छौँ, तपाईँ पवित्र आत्माले हामीलाई सुन्ने सुनाउने दुवैतर्फ मध्यस्थकर्ता भई तपाईँ बोल्नु भएको छ प्रभु। आजको वचनले हामीलाई तपाईँले के शिक्षा दिनुहुँदैछ त्यो सिक्नमा तपाईँले सहायता गर्नुभएको छ प्रभु। यो समय तपाईँको हातमा राख्दै आशिष अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद। आज फेरि पनि उपवासको दिनमा हामीलाई यो समयसम्म ल्याउनु भयो आज यो बिहानी। अनि जति पनि हाम्रो ग्रुप हुनुहुन्छ, हाम्रो उपवास टिम लगायत मण्डली लगायत जति पनि हामीलाई प्रार्थना गरिदिनु हुने, हामीलाई माया गरेर, हाम्रो वास्ता गरेर, हाम्रो फिक्री गरेर हामीलाई दिनरात उपवास सहित प्रार्थना गरिदिनु हुने परमेश्वरका पवित्र जनहरूलाई धन्यवाद। साथै म यो बिहानी जय मसीह भन्छु।
जय मसीह।
हालेलुया। आज चाहिँ हामी बिहानै यो किन हामीले चाहिँ मेसेज छोडेको भन्दाखेरि आज हामी उहाँ पर उदयपुर जिल्लामा जानुपर्नेछ प्रार्थना गर्नको लागि। परमेश्वरले हामीलाई उहाँ जानको लागि अगुवाई गर्नुभएको छ। त्यस कारणले हामीले आज बिहानै छिट्टै आजको सेवालाई हामीले गरेका छौँ। कतिलाई थाहा हुनुभएको छैन होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ पछिबाट। आज हामी लुकाको पुस्तकमा हामी 19 अध्यायमा आइपुगेका छौँ होइन। हिजो हामीले 18मा पढ्यौँ खुरुन्दार लागेको विधवा फरिसीहरूको बारेमा होइन, अनि धनी मानिसको बालकको बारेमा हामीले पढ्यौँ। अनि आज हामी जकियासको बारेमा हामी हेर्नेछौँ। लुकाको 19मा जकियास भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, कर उठाउने व्यक्ति होइन। हामी सबैलाई थाहा छ, हामी सबैले बाइबल पढ्ने मान्छे हौँ, जकियासको बारेमा राम्रो तरिकाले थाहा छ। तर पनि आज यहाँ हामी अलिकति हेर्नेछौँ। यहाँ 19:1 यस्तो लेखेको छ, कर उठाउने जकियास भनेर होइन। जकियास चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ जकियास हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ के हुनुहुन्थ्यो, कर उठाउने व्यक्ति हुनुहुन्थ्यो होइन, ट्याक्स उठाउने व्यक्ति हुनुहुन्थ्यो। उहाँको बारेमा हामी हेर्नेछौँ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ जकियास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशूको को हुनु हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर कुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अजिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नु भयो, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकियास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन, हालेलुया, है, कति राम्रो वचन छ।
आमेन, आमेन, हालेलुया।
येशू यरीहोबाट प्रवेश गरेर चाहिँ त्यहाँ जाँदै हुनुहुन्थ्यो होइन, यरूशलेममा पुग्नु भएको थियो यरीहोबाट। अनि त्यहाँ एकदम मानिसहरू चाहिँ अब येशूको बारेमा त सबै गाउँमा चर्चा भइसकेको छ पहिलेबाट होइन। येशू आउनुहुन्छ, बिमारीहरू निको पार्नु हुँदैछ, लङ्गडालाई हिँड्नु दिनुहुँदैछ, अन्धलाई हेर्नु दिनुहुँदैछ, गुङ्गोलाई बोल्नु दिनुहुँदैछ, उहाँले अचम्म काम गर्नुहुँदैछ येशूले भनेर सबै त्यहाँ फैलिएका थिए। सुसमाचार प्रचार भएका थिए त्यहाँ। येशूको प्रचार सुन्नलाई, उहाँको रोगी बिमारी निको हुनलाई, छुटकारा पाउनलाई मानिसहरू के त येशूको पछि लागेका थिए, भिडका भिड, भिडम्बर होइन। अनि जब यरीहो भएर जाँदै हुनुहुन्थ्यो उहाँ फेरि पनि, अनि त्यहाँ एकजना जकियास भन्ने व्यक्ति कर उठाउने हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। उहाँलाई चाहिँ अनि एकदम आत्मामा लाग्यो, यो येशू भन्ने को हुँदो रहेछ, अवश्य नि म हेर्न चाहन्छु, अवश्य म भेट्न चाहन्छु। उहाँलाई आत्मामा त्यस्तो लाग्यो। आमेन।
आमेन।
र आज यो वचनले के भन्दछ भन्दाखेरि तपाईँ र मैले पनि येशूलाई भेट्ने चाहना गर्नु पर्यो। आमेन।
आमेन।
हाम्रो आत्माबाट हो, हामीलाई येशूलाई हामीले भेट्नु नै पर्ने रहेछ। उहाँलाई हामीले जबसम्म भेट्दैनौँ हाम्रो जीवनमा हामी विश्वासी नै होइनौँ, होइन? विश्वासी नै होइन हामी। त्यो नामधारी विश्वासी भएर हामीले जीवन पाउँदैन रहेछौँ। तर उहाँलाई हामीले आत्माबाट जब हामीले भेट्छौँ, उहाँको अगुवाईमा हिँड्छौँ, उहाँको इच्छामा हिँड्छौँ, उहाँको वचनमा रहन्छौँ, उहाँको आज्ञामा रहन्छौँ, अनि मात्र हामी हो म एउटा विश्वासी हो भन्ने म एउटा लायकको हुन्छु भन्न सक्छु मैले, होइन? नभए म भन्न सक्दिनँ रहेछ, किन मैले पनि अनुभव गर्दै आएको छु अहिले, होइन? ओठे भक्तिले परमेश्वरलाई कहिले पनि भेटाउन सक्दैन रहेछ, हृदयको भक्ति चाहिने रहेछ। आमेन।
आमेन हो।
जसरी जकियासले आत्माबाट खोज्यो नि त, होइन? ऊ एउटा पाप, उसलाई त त्यहाँ सबै मानिसहरूले एउटा पापी भनिन्छ। पापी किन भन्दाखेरि चाहिँ उसले चाहिँ कर उठाउँथे, होइन, मानिसहरूबाट। ऊ धेरै धनी पनि थिए, धन सम्पत्ति थुप्रै थियो जकियाससँग। किन उसले चाहिँ कर उठाएर अब त्यो पैसाहरू जम्मा गरेको थियो होला, ब्याजमा दिन्थ्यो होला, ब्याजमा ल्याउँथ्यो होला, होइन? अनि उसलाई पापी मान्छे पनि भनिन्थ्यो त्यहाँका बडा ठुलाहरूले, फरिसीहरूले, होइन? अनि उसले चाहिँ एकदमै हेर्ने इच्छा गरेर चाहिँ उहाँ चाहिँ तर के हुनुहुन्थ्यो अरे, पुड्को हुनुको कारणले गर्दा त्यो भिडमा चाहिँ कसै मानिसको बिचमा उहाँ हराइजान्थ्यो होला, होइन? पुड्को भएको कारणले गर्दा यहाँ भनेको छ वचनमा। तर पनि उहाँले कोसिस गर्नुभयो। आमेन।
आमेन।
आज हामीले पनि त्यही कोसिस गर्नु पर्यो। हाम्रो जीवनमा पनि प्रभुलाई हामीले पछ्याउँदै गर्दा, बढ्दै गर्दा, आत्मामा अगाडि जाँदै गर्दाखेरि कति विभिन्न प्रकारको समस्याहरू आउँछ, विभिन्न प्रकारको टर्चरहरू आउँछ, होइन? आत्मामा, शरीरमा। तर पनि हामीले के गर्नु पर्यो? छोड्नु भएन। आत्मामा हामीले अगाडि बढ्नु पर्यो। आमेन।
आमेन।
आत्मामा, शरीरमा पनि हामीले अगाडि बढ्नु पर्यो, होइन? आत्मामा हामीलाई अगुवाई हुन्छ अनि शरीर हामी जानु पर्यो। आमेन, होइन?
आमेन।
तर आत्मामा हामीलाई अगुवाई हुन्छ, कसैलाई भेट्नको लागि, कहाँ रोगी बिमारी छ निको पार्नको लागि आत्माले जा जा भन्छ, शरीर हामी त्यहाँ पुगेन भने काम हुन्छ त?
हुँदैन।
हुँदैन नि, होइन? त्यसरी नै आत्माले जब जकियालाई जा जा यसुलाई भेट भेट भन्नुभयो, तर त्यो प्रभुले भन्नुभएको नि त, होइन? उसको हृदयमा प्रभुको आत्मा बोल्नुभयो, जा जा प्रभुलाई भेट भेट भेट, यसुलाई भेट भेट। अनि उसलाई भेट्ने मन भएर अनि ऊ त्यहाँ जानुभयो। त्यहाँ नजानु भएको भए जकियासले यसुलाई भेट्ने थिए त? भेट्ने थिएन, होइन? आज त्यसरी नै मलाई पनि प्रभुले त्यो ठाउँमा गएर जा, रोगी बिमारी निको पार, त्यहाँ प्रचार गर, त्यहाँ कसैलाई सहयोग गर, कसैलाई भेटिदे, खाँचोमा छ पठा भन्ने, मैले चाहिँ नपठाउने भनेपछि त्यो के भयो? मैले यसुलाई भेटेकै छुइनँ, मैले यसुको आज्ञा पालनै गरेको छुइनँ, होइन?
आमेन। छैन।
तर होइन रहेछ, हामीले गर्नुपर्ने रहेछ। जुन आत्मामा अराउनुहुन्छ नि प्रभुले, त्यो हामीले शरीरमा गर्नुपर्ने रहेछ। आमेन, होइन?
आमेन।
जकियासले गर्नुभयो नि त, गएर उहाँ गर्नुभयो उहाँले, अनि उहाँ अजिरको रुखमा चढ्नु भएको कुरा हामी पाउँछौँ।
आमेन।
अनि के भन्नुभयो उहाँले? यसुलाई भेट्दा नदेख्दै पनि उहाँले चाहिँ यसुले के भन्नुभयो? ए जकियास, तल ओर्लेर आइज, आज तिम्रो घरमा मलाई बस्नु छ, खानु छ। आमेन।
आमेन।
हेर्नु त, कहिले जकियासले यसुलाई देख्नु भएको थिएन, यसुले पनि जकियासलाई हेर्नु भएको थिएन, तर पनि यसुले कसरी जकियासलाई चिन्नुभयो? जकियास त छक्क परे, छक्क परे होइन जकियास। अबुई उहाँ त कस्तो, मैले कहिले नदेखेको, उहाँले मलाई नदेखेको, आज उहाँ त मेरो घरमा पो खानु आउँछु भन्नुहुँदैछ, बस्छु भन्नुहुँदैछ, म पापी मान्छेको घरमा, होइन? उहाँलाई त्यस्तो मनमा लाग्यो, तर यहाँ लेखेको छैन, तर लाग्यो होला नि त, हामीलाई पनि त लाग्छ नि त, होइन? त्यसरी 81 भयो भने। अनि त्यसरी भन्दाखेरि अनि त्यहाँका मानिसहरूले के भने, 6मा तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे अरे। आमेन।
आमेन।
होइन, जकियास ओर्लेर आएर उहाँलाई सत्कार गर्नुभयो। अनि साथमा जब मानिसहरूले यो देखे, तिनीहरूले सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए, होइन? उसलाई चाहिँ एउटा पापी भनिन्थ्यो त्यहाँ चाहिँ। अनि मानिसहरू चाहिँ त्यहाँ चाहिँ के गरे त? गनगनाउन लागे। उहाँ त प्रभु त धर्मी हुनुहुन्छ, उहाँ कसरी पापीको घरमा खान लाग्नु जानुहुन्छ, बस्न जानुहुन्छ भनेर भन्नुभएको छ यहाँ, है। जकियासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही ल्याएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन, हालेलुया।
आमेन। हालेलुया।
है, प्रभुको आत्माले जकियासको आत्मामा छुनुभयो। उहाँले आफ्नो पाप स्वीकार गर्नुभयो। जतिबाट उहाँले अन्यायपूर्वक ट्याक्सहरू ल्याएको थियो भने पनि त्यसको म 4 गुणा फिर्ता गरिदिन्छु, मेरो धन सम्पत्ति गरिबहरूलाई दिन्छु। प्रभुले छुइहाल्नुभयो जकियासलाई। त्यसरी नै आज तपाईँ र मलाई पनि आत्माले डोर्याउनुहुन्छ। फलानालाई दे है, फलानालाई खाँचो छ है, 10 अंश दिनुपर्छ है, इच्छा भेटी दिनुपर्छ है, धन्यवादको भेटी दिनुपर्छ, विधवालाई, टुरालाई, टुरीलाई, हैन, फलाना ठाउँमा गएर प्रार्थना गर्नुपर्छ। आत्माले हामीलाई अराउनुहुन्छ, त्यो हामीले शरीरमा पनि गर्नु पर्यो। आमेन।
आमेन।
जसरी जकियासले गर्नुभयो, हैन, यहाँ आत्मा र शरीरको कुराहरू उहाँले ठिक ठिक प्रभुले जसरी उहाँलाई अगुवाई गर्नुभयो आत्मामा, प्रभुले भन्नु पर्यो त,
परेन।
ए जकियास तैँले यस्तो गरिस् यस्तो गरिस्, तँ पापी, प्रभुले भन्नुभयो त्यहाँ।
भएन।
तर अरू मान्छेले भने, मैले भने म पापी मान्छे हो नि त, जो पापी छ पापीले पापी नै भयो, पाप अरूलाई पनि पापी नै सोच्छ। तर प्रभु त धर्मी हुनुहुन्थ्यो, उहाँ टोटली धर्मी, पवित्र पवित्र, उहाँ पाप रहित हुनुहुन्थ्यो। तर पनि पापीलाई उहाँले कहिले पापी भन्नु भएन, धर्मी नै भन्नुभयो, होइन? तँ पापी हो कहिले भन्नु भएन, तर तेरो पाप म क्षमा गर्छु, प्रभुले क्षमा गर्नुहुन्छ नि त, होइन? त्यसरी नै आज मेरो जीवन पनि जकियासको जीवन जस्तै, होइन, जिउनु पर्ने हामी, मलाई चाहिँ यस्तो लाग्यो यो वचनद्वारा चाहिँ। अनि उहाँले पश्चाताप गरेको कुराहरू छ, होइन? अब पश्चाताप यसैमा आइहाल्यो नि त, उसले अघि पश्चाताप मनमा, उसको आत्मामा पश्चाताप भइहाल्यो, उसले पश्चाताप गरिहाल्यो आत्मामै कि मैले पाप गरेको रहेछु, मैले अन्यायपूर्वक ट्याक्सहरू लिए, कर उठाए, मानिसहरूलाई दुःख दिए, जबरजस्ती मागे, होइन? उसले आफ्नो पाप पश्चाताप गरे। अनि येशूले के भन्नुभयो? उहाँले म दिन्छु सबै मेरो धन सम्पत्ति भनेर उहाँले भन्नुभयो जकियासले, गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही ल्याएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भन्नुभएको छ। अनि येशूले के भन्नुभयो त? तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया। कुरिन्दारा राखेरे। आमेन।
हैन, प्रभुले जकियासलाई मुक्ति दिन चाहनुहुन्थ्यो, उद्धार गर्न चाहनुहुन्थ्यो। अनि प्रभु जकियासको हृदयमा बोल्नुभयो। अनि जकियासले पनि प्रभुको आत्मालाई बुझ्नु भएर उहाँले पनि पालना गर्नुभयो। अनि जकियासले के पाए? पापबाट मुक्ति पाए। आमेन, हैन, पापबाट मुक्ति पाए जकियासले।
आमेन।
अनि प्रभुले भन्नुभएको छ अब्राहमका, उनी पनि अब्राहमका छोरा हुन्, हो नि, ऊ पनि अब्राहमकै छोरा हो। हामी सबै आज हाम्रो पिता अब्राहमकै हामी सन्तान हौ। हालेलुया, हैन?
हालेलुया।
त्यसैले आज हाम्रो जीवन पनि हामी कहाँ छौँ, के छौँ, हामीले खोज्नु पर्यो आफैलाई। हामी कुन बाटोमा हिँड्दैछौँ, प्रभुलाई पाएर पनि म कहाँ छु, म के गरिरहेको छु, उहाँको आत्मालाई मैले खोजी गरेको छु कि म शरीरको एउटा ढोङ्गीहरू जस्तै, होइन, प्रार्थना गरिरहेको छु कि ढोङ्गी जस्तै म उपवास बसिरहेको छु कि ढोङ्गी जस्तै म परमेश्वरलाई आराधना दिइरहेको छु कि न आत्माले म गरिरहेको छु। मैले मेरो आत्मामा आफैले मैले खोज्नुपर्ने कुराहरू छ है, खोज्नुपर्ने कुराहरू, जाँच्नुपर्ने कुराहरू छ आफैले आफैलाई। हामीले अरूलाई जाँच्ने होइन, आफैले आफैलाई जाँच्नु पर्यो। हालेलुया। आफैले आफैलाई जाँच्नु पर्यो, म कहाँ छु, म कहाँ छु, मलाई प्रभुले के भन्नुहुँदैछ, के देखाउनु हुँदैछ, कुन वचन मलाई पढ्नु लाउनु हुँदैछ, यो वचनले मलाई के भन्नु हुँदैछ।
हालेलुया। आमेन। आमेन।
वचन त प्रभु हुनुहुन्छ नि त, प्रभु वचन हुनुहुन्छ नि त, त प्रभु नै बोल्नु, वचन हामीलाई दिनु नै प्रभु बोल्नु भएको मसँग, होइन? तर त्यो वचनलाई मैले के गर्नु पर्यो, अब शरीरमा मैले यसलाई फलो गर्नु पर्यो। कहाँ जा भन्दैछ, के गर भन्नु हुँदैछ उहाँले, त्यो मैले गर्नु पर्यो। आमेन, होइन?
आमेन।
जसरी जकियासले गर्नुभयो अनि उहाँले मुक्ति पाउनुभयो, उद्धार पाउनुभयो, उहाँको जीवन येशूमा जिउनु भयो। उहाँले कति असल एउटा उदाहरण दिनुभएको छ यहाँ जकियासद्वारा चाहिँ हामीलाई एउटा आज विश्वासीहरूलाई चाहिँ एउटा उदाहरण दिनुभएको यो, होइन, वचन आज हामीले पालना गर्नु पर्यो। असल कुरालाई हामी लिनु पर्यो। प्रभुको आत्माले जब हामीलाई बोलाउनुहुन्छ, चलाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, दर्शन दिनुहुन्छ, त्यसलाई हामीले लिएर छुट्याएर होइन, असललाई लिएर खराबलाई हटाएर चाहिँ हामी के गर्नुपर्ने रहेछ, अबदेखि जकियस जस्तै हामी अगाडि बढ्नुपर्ने रहेछ। आमेन।
आमेन।
आफ्नो पापलाई स्वीकार गर्दै होइन, आजको वचनले चाहिँ हामीलाई यही शिक्षा दिनुभएको छ। अनि हामीले एकदमै पश्चाताप गर्न हामीलाई खाँचो छ, अनि प्रभुको अगुवाईलाई हामीले बुझ्नु खाँचो छ, उहाँको दर्शनलाई बुझ्नु खाँचो रहेछ, अनि उहाँको वचनलाई हामीले बुझ्नु पर्ने रहेछ, तर ओठे भक्तिले होइन, हृदयको भक्तिले। आमेन।
आमेन।
होइन, यसरी मैले बारम्बार मेरो जीवनको तपाईँहरूलाई गवाई दिइरहन्छु होइन। मलाई धेरै परमेश्वरले 2017 देखि नै मलाई वचन देखाउनुहुन्थ्यो, तर म आफै त्यो वचनमा लागि परिनँ है। तर म लागि पर्नु पर्ने रहेछ। मैले पनि त्यतिखेर वचन पढ्थेँ तर बुझ्दिनँ थिएँ होइन, बुझ्दिनँ थिएँ, पढ्थेँ, त्यतिकै पढी पठाउँथेँ। तर अहिले प्रभुले मलाई अब चाहिँ मैले चाहिँ अब वचनभित्र चाहिँ प्रभुले जुन वचनहरू देखाउनुहुन्छ त्यो वचनलाई चाहिँ मैले दिन रात पढेर मनन गरेर अनि वचन अनुसार जिउनु चाहिँ म सक्नुपर्ने रहेछ, वचन अनुसार म हिँड्नु पर्ने रहेछ भनेर बल्ल मलाई अहिले प्रकाश प्रभुले दिनुहुँदैछ। आमेन।
आमेन।
यसरी नै हामी सबैजनाले यसरी नै हामी लिनुपर्ने रहेछ है। तपाईँहरू लिनु हुँदैछ होला कतिजना होइन, तर म मेरो आशिष चाहिँ मैले बाँड्दैछु होइन। अनि कतिजना लिनुभएको छैन होला पनि त्यस्तो है, कतै कुनै संसारको झ्यालजालमा अल्झेर बसेका छौँ होला हामी, तर होइन, अब चाहिँ तपाईँहरूले प्रभुको आवाज सुन्नु पर्यो हामीले। आमेन।
आमेन।
प्रभुको आवाज सुन्नु पर्यो। जकियास पनि एउटा कर उठाउने संसारको धन सम्पत्तिमा लोभ लालचमा फसेर ऊ चाहिँ बसिरहेको थिए, तर येशूले उहाँलाई आवाज दिनुभयो, येशूको आवाज सुन्नुभयो र उहाँ येशूको पछि लाग्नुभयो र उसले छुटकारा पाउनुभयो। आमेन।
आमेन।
धन्यवाद छ। अनि आज हामीले पनि त्यसरी नै येशूको आवाज सुनेर उहाँको पछि लाग्यो भने हामीले पनि उद्धार मुक्ति पाउँछौँ, त्यो अनन्तको राज्य हामीले अवश्य पनि पाउँछौँ। आमेन।
आमेन।
धन्यवाद छ प्रभुलाई। हुन्छ, आजको यो छोटो आशिष अनि वचन म यतिमै राख्नेछु। अनि बाँकी समय बाँकी हामी प्रार्थनामा जानेछौँ। अनि हामी आज यात्रामा छौँ, प्रार्थना गर्नको लागि उदयपुर जिल्लामा हामी जाँदैछौँ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु होला होइन। त्यहाँ चाहिँ एकदमै रोगी बिमारी धेरै छ भनेर भन्नुभएको छ। अनि त्यहाँ प्रभुले आफ्नो काम गर्नुभएको होस्। अनि हामी सबैजना मिलेर प्रार्थना गरौँ। अनि अझै पनि हाम्रो अब बाँकी 11 दिन रहेको छ। यो 11 दिनभित्र हामी एकदमै अझै पनि जकियासले जस्तै प्रभुलाई, येशू प्रभुलाई हामी खोज्न सकौँ। आमेन।
आमेन।
आमेन, हालेलुया।
उहाँको नजिक हामी जान सकौँ। हुन्छ, धन्यवाद। यो समय यतिमै राख्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि येशू प्रभुको नाउँमा जय मसीह।
जय मसीह। परमेश्वर धन्यवाद। आजको वचन सम्पूर्ण आशिष मिलेको छ। आमेन।